दर्शकवृन्द नमस्कार। www.hkdarpan.com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म इन्द्र लोक्सम। दर्शकवृन्द, आज हामी यमाताई हलको कम्युनिटी सेन्टर हलमा आएका छौँ, जहाँ आज लभ यु बाबा भन्ने चलचित्र प्रदर्शन हुन गइराखेको छ र यो चलचित्रलाई यहाँनिर जुन आयोजना गरेर ल्याउनु हुने हाम्रो हङकङका नेपाली महिला संघ हङकङबाट आयोजना गरिएको छ र यो चलचित्रलाई यहाँनिर प्रदर्शन गरिसकेपछि यहाँबाट उठेको जुन खर्चहरू कटौती गरेर उब्रेको रकम प्रिजनर एसिस्टेन्ट नेपाल अथवा बन्दी सहायता नेपालमा सहयोगार्थको लागि उहाँहरूले पठाउने भन्ने कुराहरू गर्नुभएको छ र त्यो रकम बालबच्चाहरू जो बन्दी जीवन बिताइरहेका आमा बाउका छोराछोरीहरूलाई एउटा बाहिर निकालेर स्वास्थ्य शिक्षाहरूको लागि लगानी गर्नको निम्ति र आर्थिक सहयोग गर्नको निम्ति उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ।
सुसेलीको आवाजमा उडिरहँ लाग्छ हिजो आज। सुसेलीको आवाजमा उडिरहँ लाग्छ हिजो आज। दुनियाँले जे जे भनुन् मलाई छैन लाज, हिजो आज।
लाज छैन मलाई पनि तिम्रो आफ्नो बन्न, वर्षौंदेखि बल गरेको बल्ल पाए भन्न। हो छड्के नजर तिम्रो थियो तर नयन मेरो, म पनि त माया गर्थे, मायाकै थियो सेरो फेरो। बज्यो सिटी ताली घन्टी, जिद्दी गर्यौ कति, धन्न दैव रहेछन् माथि, हामी बन्यौ जीवन साथी। तिमलाई भेटे दुई हातको बच्छ अब ताली।
न्यानो दियो अङ्गालो मारेर मन त्यसै कहाँ भन्छ र, सधैँ हारेर अब टाढा नजाऊ है एक्लो पारेर। सुसेलीको आवाजमा उडिरहँ लाग्छ हिजो आज।
सुसेलीको आवाजमा उडिरहँ लाग्छ हिजो आज। दुनियाँले जे जे भनुन् मलाई छैन लाज, हिजो आज, हिजो आज, हिजो आज।
के नजर तिम्रो थियो तर नयन मेरो, म पनि त माया गर्थे, मायाकै थियो सेरो फेरो। बज्यो सिटी ताली घन्टी, जिद्दी गर्यौ कति, धन्न दैव रहेछन् माथि, हामी बन्यौ जीवन साथी। तिमलाई भेटे दुई हातको बच्छ अब ताली।
न्यानो दियो अङ्गालो मारेर मन त्यसै कहाँ भन्छ र, सधैँ हारेर अब टाढा नजाऊ है एक्लो पारेर। सुसेलीको आवाजमा उडिरहँ लाग्छ हिजो आज।
सुसेलीको आवाजमा उडिरहँ लाग्छ हिजो आज। दुनियाँले जे जे भनुन् मलाई छैन।
गर्दैछु। 1, 2, 3।
सोले पिए नेपालको जुन समाजसेवाको कार्य भइरहेछ, जेलमा बसिरहेका बालबालिकाहरूलाई जुन सहयोग पुर्याउन गइरहेछ, यस्तो शुभ कार्य गर्नुभएकोमा धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छु र धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका र नेपाली महिला संघ हङकङबाट यस च्यारिटी सोका प्रमुख अतिथिमा नेपाली महावाणिज्य दूतावासबाट पाल्नुभएका वाणिज्य दूत श्रीमती मोनिता बज्राचार्यज्यू, त्यसै गरी ड्यासमा आसीन विभिन्न संस्थाबाट पाल्नुभएका विशेष अतिथिज्यूहरू जस्तै एनआरएन हङकङका अध्यक्षज्यू, चेम्बर अफ कमर्सका अध्यक्षज्यू, जनजाति महासङ्घका अध्यक्षज्यू, महासङ्घका उपाध्यक्षज्यू र विभिन्न संस्थाबाट पाल्नुभएका विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकार मिडिया दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण लभ यु बाबा फिल्म हेर्नलाई पाल्नुभएका आदरणीय दर्शकवृन्दमा नेपाली महिला सङ्घ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई यस सन्ध्याकालीन साँझको हार्दिक अभिवादन टक्राउन चाहन्छु। र अघि नै उद्घोषकजीले भनिसक्नु भएको छ, महिला एकता महिला विकासको नारा लिएर जुन उद्देश्यले हङकङमा नेपाली महिला सङ्घ हङकङ स्थापना भएको छ र यसै हङकङ नेपाली महिला सङ्घ हङकङबाट आयोजना गरिएको यस च्यारिटी सो जुन विभिन्न कारणवश जेल बन्दीमा परेका बाबाआमा, बन्दीमा भएका बाबाआमाहरूको बच्चाहरूलाई बाहिर निकालेर उहाँले शिक्षा दीक्षादेखि लिएर जुन पालन पोषण गरिराख्नुभएका पिए नेपालका इन्दिरा राणाज्यूको जुन संस्था छ त्यस बालबालिकाको लागि आजको हाम्रो यो च्यारिटी सो हामीले त्यसको लागि सहयोगार्थ हामीले यो च्यारिटी सो देखाउन गइरहेको छ। र यहाँहरू सम्पूर्ण विशेष अतिथिजीदेखि लिएर पत्रकारहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सहयोग गर्नुपर्छ कुनै च्यारिटी सोमा र बालबालिकाको लागि सहयोग गर्नुपर्छ भनेर नै तपाईँ हामी सबै अहिले यो हलभित्र हामी छौँ। यो भावना जाग्नु भनेको नै सबभन्दा ठुलो कुरा हो। नेपाली महिला सङ्घ हङकङलाई सहयोग गर्नुपर्छ भनेर उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू, पत्रकार साथीहरू र हलमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि नेपाली महिला सङ्घ हङकङको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आजको यो सानो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले यो हामी यमाताई कम्युनिटी हलको अगाडिबाट एसके दर्पणको लागि रिपोर्टिङ गरिराखेका छौँ, जहाँ आज यो चलचित्र जुन लभ यु बाबा भन्ने चलचित्र प्रदर्शन भइराखेको छ, जसलाई हङकङमा नेपाली महिला सङ्घको आयोजनामा यो चलचित्र प्रदर्शन हुन गइरहेको छ। र आज आयोजकमध्ये उहाँ हुनुहुन्छ टिका गुरुङ। म उहाँलाई यो आजको चलचित्रबारे छोटो जानकारी लिन गइराखेको छु। सर्वप्रथम टिकाजी, तपाईँलाई यो एसके दर्पण.कममा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यो अहिले तपाईँको यो लभ यु बाबा भन्ने चलचित्र आयोजना गरिरहनु भएको छ, यो खासमा यो के कारणको लागि आयोजना गर्नुभएको?
हजुर, यो हामीले नेपालको पिए नेपाल भन्ने एउटा संस्था जो कि इन्दिरा राणाजी, उहाँ चाहिँ अहिले भर्खर मात्रै वर्ल्ड चिल्ड्रेन 2015बाट सम्मानित पनि हुनुभएको छ। उहाँको संस्थाको लागि हामीले यो च्यारिटी सो चाहिँ देखाइएको हो आज। हजुर,
यो जुन च्यारिटी सोको कुरा गर्नुभयो, विशेष गरेर यो च्यारिटीले नेपालमा खास गरेर कुन क्षेत्रमा काम गर्छ यसले चाहिँ?
बालबालिकाको क्षेत्रमा
जुन बन्दी बालबालिकाहरू जुन आमा बाउहरू भित्र कैद भएका छन् उनीहरूको बच्चाहरूलाई चाहिँ यो सहयोगार्थको लागि नै तपाईँहरूले यो अभियान गर्नुभएको छ होइन? दर्शकहरू धेरै आउनुभएको छ, दर्शकहरू प्रतिक्रिया कस्तो पाउनु भएको छ?
सबैमा एकदमै पोजिटिभ। अब फिल्म हङकङमा थुप्रै सङ्घ संस्थाहरूले देखाएको हुन्छ, तर एकदमै न्यूनमा चाहिँ जो दर्शकहरू आएको हुन्छ, किन भन्दा सहयोग गरे पनि त्यति हेर्ने इन्ट्रेस्ट लिएर आउँदैन होइन। तर आज चाहिँ एकदमै सबैजनाले एउटा बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना लिएर, जुन सामाजिक भावना लिएर बोकेर आउनु भएको छ, धेरै नै छ हलमा चाहिँ टन्न मान्छेहरू छन् होइन। सबैको सहयोगको लागि फेरि पनि धन्यवाद।
जुन यो नेपाली महिला सङ्घ हङकङले पहिलोचोटि कार्यक्रम गरेको होइन, यसमा चाहिँ दर्शकहरू धेरै आउनु भएको छ र जुन यो तपाईँहरूको च्यारिटीबाट जुन तपाईँहरूले नेपाल बन्दी सहायता नेपाल भनेर आयोजना गर्नुभएको छ, यो जुन त्यहाँ गएर रकमहरू हस्तान्तरण गर्ने एउटा योजना पनि बनाउनु भएको छ भन्ने सुनिएको छ, यसबारे अलिकति बताइदिनुहोस् न।
हजुर, अवश्य। हामीले यो 105 अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8मा हामीले मार्च 8कै अन्तर्राष्ट्रिय महिला दिवसकै दिनमा हामीले यहीँ यमाताई कमिटी हलमा मनाउन गइरहेको छ। त्यसमा हामी पिए नेपालकै अध्यक्ष संस्थापक अध्यक्ष श्रीमती इन्दिरा राणाजीलाई प्रमुख अतिथिको रूपमा हामीले बोलाएर उहाँलाई चाहिँ हामी जुन महिला दिवस मनाउँदैछ त्यो कार्यक्रममा हामीले यो रकम चाहिँ उहाँलाई हस्तान्तरण गरिँदैछ।
संस्थापक अध्यक्ष। हजुर, यसरी एउटा नेपाली बालबालिका जो बन्दीबाट बाहिर निकालेर गरिरहेको संस्थालाई तपाईँहरूले सहयोग गर्नु पाउँदा कस्तो किसिमको अनुभूति यहाँले सँगाल्नु भएको छ?
हजुर, धेरै खुसी लागेको छ। महिला विकास, महिला एकताकै लागि जुन मेन उद्देश्य लिएर नेपाली महिला सङ्घ हङकङ चाहिँ स्थापना भएको धेरै पनि भएको छैन, लगभग 1.5 वर्ष मात्रै भएको छ। र यसरी हामीले चाहिँ आफ्नो देशमा जुन हामी जन्मेर आफ्नो देश नेपाल, जन्मभूमि नेपाल भए तापनि हामी विदेश र हामी चाहिँ कर्मभूमि हङकङलाई बनाएर बसिराखेका छौँ। तैपनि आफ्नो देशमा भएका आफ्नो जन्मभूमि थलोभूमिका बालबालिकाको लागि सहयोग गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। र नेपाली महिला सङ्घ हङकङले यस्तो सामाजिक कामहरूको लागि भविष्यमा पनि सामाजिक फिल्महरू नै ल्याएर हामी देखाउने पनि हामी फेरि पनि देखाउनेछौँ भन्दै सम्पूर्णलाई फेरि पनि धन्यवाद र एसके दर्पणलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
हवस् त, धन्यवाद। धन्यवाद। नमस्कार दिदी, यो चलचित्र तपाईँलाई कस्तो लाग्यो?
भन्नुपर्दा चलचित्रहरू त थुप्रै हुन्छन्, तैपनि आजको चलचित्र जुन 8 वर्षको बच्चाले एउटा निर्देशन गरिरहेको छ, मलाई चाहिँ एकदम मन पर्यो।
त्यो निर्देशनभन्दा पनि सामाजिक पक्ष कस्तो लाग्यो? बाउले बच्चालाई एउटा सँगालेको हेरचाह गर्दा कस्तो एउटा अनुभूति भयो?
भन्नुपर्दा जुन आमाले मात्रै बच्चालाई हेरविचार गर्ने भन्ने जुन हाम्रो समाजमा छ, तैपनि बाबाहरूले पनि हेर्न सक्छ भन्ने कुरा दिइराखेको छ र मलाई लाग्छ अबको आगामी दिनमा बाबाहरूले पनि हामीले यस्तै गर्नुपर्छ भन्ने शिक्षा पनि दिएको छ।
हजुर, यस चलचित्र धेरै राम्रो लाग्यो होइन?
हजुर, thank you.
दिदी, यो अहिले जुन हाम्रो लभ यु बाबा भन्ने चलचित्र यहाँलाई कस्तो लाग्यो?
ए हजुर, धेरै राम्रो लाग्यो यो चलचित्र। सायद नेपालमा चलचित्रहरू धेरै बन्छन्, तर यो खालको चलचित्रहरू अलि बिरलै बनेको देखिन्छ। तर हङकङमा हामीले यो चलचित्र ल्याएर हामीले पनि आफै पनि हेऱ्यौँ। अब महिला सङ्घ नेपाल हङकङ महिला सङ्घले दर्शकहरू पनि निकै भिड देखियो आज, खुसीको कुरा हो।
धन्यवाद दिदी। हवस् त। हजुर सर, आजको यो चलचित्र कस्तो लाग्यो?
हजुर भाइ, चलचित्र एकदमै राम्रो छ, राम्रो लाग्यो र यसले धेरै पाठहरू सिकाएको छ। जस्तो हामी चाहिँ साह्रै अहङ्कारी हुनु हुँदैन होइन, बुझ्नुपर्छ। र त्यस्तै फिल्ममा सबै कलाकारहरूले राम्रो भूमिका निभाउनु भएको छ, अति नै प्रशंसनीय छ। तर चाहिँ प्राविधिक कारणले गर्दा हामी फिल्म चाहिँ पुरा हेर्न पाएको छैन। फेरि पनि राम्रो छ, धन्यवाद। हजुर
यस चलचित्र धेरै राम्रो छ।
हजुर, thank you sir.
हजुर, यो आजको चलचित्र तपाईँलाई कस्तो लाग्यो? छोटो बताइदिनुहोस् न, कस्तो लाग्यो?
सर्वप्रथम दुई शब्द बोल्न दिनुभएकोमा तपाईँ मिडियालाई एकदम हृदयबाट धन्यवाद। अनि सेकेन्डमा यस हङकङमा यस्तो एकदम विशेष सिटीमा पनि हाम्रो राधा छोरी टिका गुरुङ जुन महिला सङ्घको अध्यक्ष हुनुभएको छ गएको सालबाट, अनि यसरी नै उहाँ हङकङवासी हाम्रो छोरी टिका गुरुङ सहित सम्पूर्ण हाम्रो नारीवर्गहरूलाई मेरो हृदयबाट नै धन्यवाद। अनि संसारमा म के भन्छु भने संसारमा सबभन्दा ठुलो आमा जुन नारीहरू नै सबभन्दा हाम्रो भगवान भन्छु मेरो हृदयबाट। अनि यहाँ चाहिँ यो 8 वर्षको हाम्रो बालकले गरेको डाइरेक्टर भएर गरेको फिल्ममा एकदम सबै कुरा मिसिएको, एकदम माया कसरी गर्नुपर्छ, एक अर्कामा कसरी सहायता गर्नुपर्छ, अनि दुःख पाएकोहरूलाई कसरी हेर्नुपर्छ। अनि सम्पत्ति मात्रै ठुलो होइन, आफ्नो यो विश्वास अनि लोयल्टी नै सबभन्दा राम्रो हो भन्ने कुरा राखेको रहेछ। यसमा एकदम यो फिल्मले धेरैलाई अलिकति मान्छेको दिमागहरूलाई राम्रो बनाउँछ होला भन्ने आशा राख्छु। यस्तै प्रगति होस्। अनि सबै मिडिया वर्गहरू तपाईँहरूलाई एकदम हृदयबाट धन्यवाद।
दिदी, यो अहिले जुन लभ यु बाबा चलचित्र प्रदर्शन भयो, कुन पाटो चाहिँ विशेष गरेर तपाईँलाई मन छुयो?
मन भन्नाले चाहिँ जस्तो अब यसमा चाहिँ बाबा र जुन बच्चाको छ नि रिलेसन चाहिँ, बाबा आमाले प्यारेन्ट्सले चाहिँ कसरी आफ्नो नानीहरूको लागि उ गर्छ, टेक केयर गर्छ र नानीले पनि कस्तो धेरै कुराहरू सिक्यो र हामीले पनि धेरै कुरा सिक्छौँ त्यही त्यस मुभीबाट चाहिँ राम्रो लाग्यो। र आज यो नेपाली फिल्म हेर्दाखेरि चाहिँ कता कता आफू नेपालमै छु जस्तो पनि लाग्यो, किनभने म फिल्म त्यति हेर्दिनँ, तर आज हेर्दा एकदम राम्रो लाग्यो, खुसी लाग्यो र स्पेसल thanks टिका दिदीलाई।
दुर्गाजी, तपाईँले यो जुन चलचित्र लभ यु बाबा हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
समग्रमा फिल्म राम्रै लाग्यो। 8 वर्षको एउटा बाबुले चाहिँ एउटा निर्देशन गर्नुभएको रहेछ। समग्रमा फिल्म राम्रो छ, इन्डिङ पनि राम्रै लाग्यो।
हवस् त, धन्यवाद दुर्गाजी। हवस् त। दर्शकवृन्द, उहाँ हुनुहुन्छ एनआरएनका अध्यक्ष दुर्गा गुरुङ र म उहाँलाई आज यो चलचित्रबारे कस्तो लाग्यो सोध्न गइरहेको छु। र दुर्गाजी, यो जुन अहिले तपाईँ लभ यु बाबा हेर्नुभयो, यो चलचित्र समग्रमा तपाईँलाई कस्तो लाग्यो?
जस्ट एक लाइनमा भन्छु म, यो चाहिँ हेल्दी फ्यामिली मुभी हो। परिवारमा बसेर हेर्न सक्ने खाले मुभी छ, त्यस कारण राम्रै छ। Thank you.
दर्शक पनि अहिले मसँग हुनुहुन्छ शत्रुधन उदास, उहाँ नेवार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। र यो शत्रुधनजी, तपाईँलाई यो चलचित्र कस्तो लाग्यो समग्रमा बताइदिनुहोस् न।
चलचित्र त एकदमै राम्रो बनेको छ र म सर्वप्रथम त म हङकङका महिला सङ्घकोलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र म आफ्नो समाजको तर्फबाट धन्यवाद।
बुढाजी, यो अहिले लभ यु बाबा चलचित्र तपाईँलाई विशेष गरेर कुन दृश्यले चाहिँ तपाईँको मन छोयो?
यसो यो लभ यु बाबाको चलचित्रको बारेमा भन्नुपर्दा यो चलचित्रमा जुन बाल मनोवैज्ञानिक हिसाबले बनाउनु भएको छ, यो चलचित्रले निश्चय पनि सबैको मन छोएको छ। भन्नुपर्दा अहिलेको यो जुन बच्चाहरूमा देखिएको छ बाबा आमाप्रति जुन माया मोह ममता दिनुपर्छ भन्ने छ, त्यो बारेमा राम्रोसँग देखाएको छ।
धन्यवाद। यो चलचित्र कस्तो लाग्यो बताइदिनुहोस् न।
ए राम्रो भयो एकदम। हजुर,
एकदम राम्रो लाग्यो।
एकदम राम्रो, सुपर।
एकदमै मार्मिक, एकदमै सान्दर्भिक, एकदमै राम्रो लाग्यो र त्यसको लागि अब महिला सङ्घलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो मार्मिक फिल्म लिएर हामीले हेर्ने अवसर पायौँ। Thank you.
राम्रै छ बाबु।
मिन्जी, यो चलचित्र कस्तो लाग्यो समग्रमा?
समग्रमा भन्नुपर्दा यो फिल्म अलि सिरियस नै लाग्यो मलाई। जस्तो बच्चा बाल कलाकारहरू बच्चा नै निर्देशक भएको हुनाले पनि अलि अचम्मको फिल्म लाग्यो, साह्रै राम्रो।
मन छोयो है।
ए मन छोयो।
धन्यवाद हजुर।
Thank you हजुर।
हजुर, यो जुन चलचित्र अहिले लभ यु बाबा चलचित्र यहाँ तपाईँले हेरेर निस्किनुभयो, समग्रमा यो चलचित्र कस्तो लाग्यो?
राम्रो छ विषयवस्तु जुन म आज छोरीसँग पनि हेरेको थिएँ। हामी बेला बेला बाउ छोरीले हात पनि समात्यौँ। त्यो एउटा लभ स्टोरी चेनमा छ बाउ छोरीको, as a like new create छ। अनि जुन 8 वर्षको बाबुले बनाउनु भएको भन्नुभएको छ, उहाँको सोच अब उहाँले गर्नुभएको डाइरेक्टरमा चाहिँ I mean अहिलेको नेपाली मुभीहरूको कम्पिटिसनको उसमा बनाइराखेको छ र एउटा फ्यामिली टचमा छ। अनि हामी सम्पूर्ण फ्यामिली बसेर हेर्न सक्ने एउटा हाम्रो नेपाली पाना चाहिँ भेटियो। कथावस्तु त काल्पनिक हुन्छ होइन, रियल कहानी हुन्छ फिल्ममा, तर कति नेपाली मुभीहरू हामीले हेरिँदाखेरि पर्दाहरूमा त्यस्तो देखिएको थियो, तर यो मुभीमा चाहिँ एउटा प्लस पोइन्ट भनेको त्यो छ। हामी जुनै पनि संसारको कुनामा नेपाली पाना फ्यामिलीसित बसेर हेर्न सकिने र जुन म आज आफ्नै बच्चाहरूसित थिएँ, हामी एउटा फ्यामिली, त्यसमा चाहिँ जहाँसम्म लाग्छ मेरो बच्चाहरूले पनि केही शिक्षा पायो कि।
इन्जोय गर्नुभयो होइन?
हजुर,
हवस् त, धन्यवाद हजुर।
नहेर्नु हुनेहरूले पनि हेरिदिनुहोस् एउटा यो मुभी, मलाई मन परे। धन्यवाद।
नमस्कार भाइ, अहिले जुन भर्खरै लभ यु बाबा चलचित्र हेरेर निस्किनुभयो, यसलाई अलिकति चिरफार गर्दा कसरी तपाईँले मूल्याङ्कन गर्नुभएको छ?
एउटा 8 वर्षको बच्चाले डाइरेक्सन गरेको भनेर मैले सुने हो होइन। त्यसकारण यो फिल्म मलाई हेर्न मन लाग्यो। अनि मैले फिल्म ओभरअल हेर्दाखेरि एउटा म्याच्योर मान्छेले डाइरेक्सन गरे मैले फिल्म धेरै हेरेको छु, नेपाली फिल्म होइन, अरू फिल्म पनि हेरेको छु। यो फिल्म पनि त्यो हदसम्म म्याच्योर डाइरेक्टरले डाइरेक्सन गरेको अनुसार नै त्यही लेभलमा छ जस्तो लाग्छ होइन। तर सोच्दाखेरि एउटा 8 वर्षको बच्चाले कसरी गर्न सक्छ एउटा फिल्म डाइरेक्सन होइन, मलाई त अचम्म लागिरहेको थियो होइन। तर फिल्म हेरेँ, राम्रो लाग्यो मलाई। एउटा सानो उमेरको बच्चाले यति ठुलो कार्य गर्न सकेकोमा मलाई चाहिँ एकदम खुसी लागेको छ। र ओभरअल हेर्दाखेरि राम्रो छ फिल्म होइन। एउटा बच्चाको कार्यको हामीले सराहना गर्नैपर्छ। Thank you.
दर्शकवृन्द, अहिले हाम्रा हङकङका लागि वाणिज्य दूत मुदिता बज्राचार्यसँग म यो चलचित्रको बारे छोटो प्रतिक्रिया लिन गइरहेको छु। मुदिताजी, यो जुन लभ यु बाबा चलचित्र तपाईँले हेरेर निस्किनुभयो, यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसमा कलाकार जो हुनुहुन्छ चञ्चलको भूमिका निभाउनु भएको र उनको बाबाको जुन भूमिकामा हुनुहुन्छ, उहाँहरू दुईजनाको एक्टिङ एकदमै राम्रो छ। उहाँहरू बाबा छोरी बनेर जुन उहाँहरूको केमिस्ट्री छ त्यो चाहिँ एकदम राम्रो छ। र जुन 8 वर्षको बालकले निर्देशन गरेको यो चलचित्र छ, धेरै निकै नै राम्रो बनाउनु भएको छ र उहाँलाई प्रोत्साहन गर्ने उनको बाबा आमाको पनि एकदमै ठुलो then देखिन्छ यसमा। भविष्यमा पनि ती बालकलाई यसरी नै प्रोत्साहन गरेर अझ राम्रो काम गर्दै जाउन् होइन।
दर्शकवृन्द, अहिले मसँग हुनुहुन्छ महिला आयोगको सदस्य हुनुहुन्छ, उहाँ हुनुहुन्छ अरुणा गुरुङ, र म उहाँलाई यो चलचित्रको बारे, यो जुन चलचित्र अहिले हेरेर निस्किनुभयो, मुख्य तपाईँलाई छोएको पाटो चाहिँ कुन हो बताइदिनुहोस् न।
यो लभ यु बाबामा चाहिँ मोस्टली अब के भन्नु भने बाबा र छोरीको सम्बन्ध भनेको यति डिपली रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। अनि यो चाहिँ जुन पिक्चरमा देख्न पाइयो, अनि हामी यो नेपाली फिल्ममा पनि यसरी क्याप्चर गर्न सकेकोमा यो एउटा 8 वर्षको बच्चाले डाइरेक्ट गरेकोमा चाहिँ म एकदम इम्प्रेस भएँ। अनि यो एकदम राम्रो लाग्यो। यो सायद यो मुभीले चाहिँ स्पेसली यो 8 वर्षको बच्चाले भनौँ न एउटा नेपाली बालकले बनाएको फिल्ममा चाहिँ हामीले एउटा गर्व मान्नुपर्छ जस्तो लाग्छ।
त धन्यवाद अरुणाजी, तपाईँलाई धेरै धेरै धन्यवाद है। बसन्त सेनेटजी, जुन अहिले तपाईँ चलचित्र लभ यु बाबा चलचित्र हेरेर निस्किनुभयो र यो समग्रमा यो चलचित्र तपाईँलाई कस्तो लाग्यो?
8 वर्षको बालक जो सौगात विष्टद्वारा निर्देशित चलचित्र लभ यु बाबा हेरेर म अत्यन्त प्रभावित भएँ र पारिवारिक कलाकारहरू द्वारा कला प्रदर्शन गरिएको र अनि सानो बालकले चाहिँ निर्देशन गरेको फिल्म जो चाहिँ हामीले नर्मल्ली नेपाली सिनेमा क्षेत्रमा जुन एउटा स्तर छ त्यो स्तरलाई चाहिँ मिट गर्न सकेको चाहिँ मैले चाहिँ देखेको छु। र यो फिल्ममा जुन चाहिँ बाउ छोरी अथवा चाहिँ पारिवारिक माया ममता एक आपसमा त्याग कस्तो हुनुपर्छ भन्ने कुरा जुन यसमा चाहिँ देखाउन खोजिएको छ, जुन कुरा अत्यन्त चाहिँ राम्रो भएको र सफल चलचित्रको रूपमा मैले चाहिँ पाएको छु।
जुन अहिले तपाईँले लभ यु बाबा हेरेर निस्किनुभयो होइन, यो कस्तो लागिरहेछ?
हजुर, यो चाहिँ मलाई राम्रै लाग्यो। अब कुनै पनि सानो उमेरमा हाम्रो देशमा अब त्यसै त गरिबी छ होइन, अलिकति आफ्नो देश अनुसारको सानो बच्चाले पनि यस्तो अब प्रगति भनौँ यसलाई होइन, सानो उमेरमा गरेको प्रगतिमा म खुसी पनि छु र यो हामीले यो च्यारिटी सो पनि गर्यो। तर जे जे जस्तो भए पनि यति सानो उमेरमा कुनै पनि प्रगतिको वेमा लाग्नु भनेको राम्रो कुरा हो।